खेल, खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचार पछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। कार्यक्रम खेल संसारको साथमा छौं सहकर्मी एसएन श्रेष्ठ र मनुका कुँवर। नेपालको तेक्वान्दो खेलमा अन्जन धमलाको नामले गर्वको महसुस हुन्छ। गोर्खा घैरुङ स्थित खगीमा जन्मिनुभएका अन्जन धमला विक्रमसम्म 2054 सालदेखि WTF तेक्वान्दोबाट खेल करियरमा आउनु भएको थियो। उहाँको योगदानलाई मूल्याङ्कन गर्दै विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले उच्च सम्मान गरेको छ। हाल उहाँ एसिया तेक्वान्दो महासंघका कार्यकारी सदस्य र ई स्पोर्ट्सका अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपको निवर्तमान बोर्ड सदस्य अन्जन धमलाको खेल यात्रा, अनुभव र बोर्ड सम्हाल्दा गरिएका प्रयास एवं खेलकुद क्षेत्रको विकासका सुझावलाई आज हामीले खेल संसारमा समेट्ने कोसिस गरेका छौं। कुरा सुरु गरौं खेल जीवनको चुनौतीबाट।
यो समय अनुसार धेरै अवस्थाहरू, मान्छेहरूको कुराहरूदेखि लिएर हरेक कुराहरू त्यो समय अनुसार पनि हुँदो रहेछ। हाम्रो समयमा नर्मल्ली भन्नुहोस् न, तपाईँको खेलकुद क्षेत्रमा लाग्ने भनेकै त्यही 15-16 वर्ष भनेको एसएलसी पास गराएपछि चाहिँ बाँकी समय चाहिँ पढाइसँगै खेलकुदमा पनि जोडिने त्यो बेलाको समय नै त्यस्तो नै थियो। तपाईँले जति पनि त्यो बेलाको चाहिँ सबै खेलाडीहरू हेर्नुभयो, आज चाहिँ जो लिजेन्ड छन्, जसले चाहिँ नेपाली खेलकुदमा चाहिँ आफ्नो योगदान चाहिँ राज्यको लागि दिए, त्यो मान्छेहरूको भनेको त्यही 16-17 वर्षपछि नै खेलकुदमा जोडिएका मान्छेहरू नै हामीले अधिक पाउँछौँ। तथापि फेरि आजको दिनको हेर्नुभयो भने खेल्नलाई भनौँ हामीले हाम्रो बालबच्चालाई पनि तपाईँको चाहिँ 8-9 वर्ष 10 वर्ष पछाडि नै हामीले चाहिँ जोडा हुन्छौँ। तर गाउँघरतिर त्यो अवस्थाहरू, ट्रेनिङहरू गाउँमा हुने कुरो भएन। त्यो नभए हिसाबले पछाडि यहाँ काठमाडौँ आइसकेपछि नै सबैले अवसर पाउने त्यो समय त्यस्तो थियो। च्यालेन्जहरू त तपाईँको बडीको स्ट्रक्चर सबै हिसाबले अलिकति भन्नुहोस्, तपाईँको चाहिँ कलिलो उमेरमा सिक्दाखेरि अलि बढी शरीर लचिलो हुने, फ्लेक्सिबल हुने त भइ नै हाल्छ। तर पनि अब 15, 16, 17 वर्षको उमेर पनि त्यस्तो धेरै ऊ भइहाल्ने उमेर होइन, ठिकै समय नै हो।
अनि अब तपाईँको यो सुरु गरिसकेपछि चाहिँ म तेक्वान्दोलाई मनोरञ्जनको रूपमा मात्र लिन्छु भनेर सुरु गर्नुभएको थियो कि एउटा एक्सर्साइजको रूपमा लिन्छु भनेर मात्र सुरु गर्नुभएको थियो कि होइन मलाई तेक्वान्दो खेलकुदमा यतिसम्म चाहिँ पुग्नु छ है, म यहाँसम्म चाहिँ पुग्छु भनेर एउटा भिजन पनि आइसकेको थियो, के थियो त्यो बेला?
नै आएको थिएन। सुरुवाती चरणमा मेरो चाहिँ खेलकुदमा लगाव हुनुको कारण चाहिँ त्यो बेला म अलिअलि जति बेला बुझ्ने भनौँ न, सामान्यतया राज्यको वस्तुस्थिति, यो राज्यको चाहिँ राज्य संयन्त्र, राजनीति, पोलिटिक्स त्यो बेलामा चाहिँ बल्ल अब बुझ्न थाल्ने अवस्थाको उमेर थियो। अनि त्यो बेला चाहिँ अलिक त्यो चुनावको टाइममा चाहिँ बढी नेताहरू त्यो बेला चाहिँ पञ्चायत भन्नुहोस् अथवा चाहिँ राजतन्त्र हुँदै गर्दा र बहुदल आउने समय नजिक हुँदै गर्दाखेरि तपाईँको चाहिँ के भने त्यो बेला चाहिँ पञ्चहरूले चाहिँ खेलाडीहरूलाई बढी प्रयोग गर्ने कि चुनावमा। अनि चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यो त ब्ल्याक बेल्ट हो रे, सेकेन्ड डान हो रे, थर्ड डान हो रे भन्ने त्यस्तो खालको चाहिँ आफैमा त्यसको प्रभाव चाहिँ गाउँठाउँमा हुँदाखेरि त्यो राजनीतिक हिसाबले मान्छेहरूले खेलाडीलाई प्रयोग गरे हिसाबले चाहिँ खेलाडी भन्नु साथ हाम्रो चाहिँ छुट्टै खालको हेर्ने दृष्टिकोण हुन्थ्यो। अनि म पनि भोलि खेलाडी बन्छु भन्ने थियो, तर चाहिँ त्यो विशुद्ध तपाईँको चाहिँ व्यावसायिक भन्दा पनि मनोरञ्जनको हिसाबले चाहिँ खेल्नुपर्छ। ब्ल्याक बेल्ट चाहिँ लिन पाएँ भने मैले चाहिँ एउटा खालको चाहिँ मेरो इच्छा चाहना र मेरो ड्रिम पुरा हुन्छ भन्ने लाग्यो। त्यो मनोरञ्जनको लागि र स्वास्थ्यको लागि चाहिँ खेल्यो। पछि बिस्तारै व्यावसायिक हुँदै जाँदाखेरि फेरि यो चाहिँ मनोरञ्जन र स्वास्थ्यसँग भन्दा पनि खेल खेलेर बाँच्ने आधार बन्नुपर्छ, बनाउनुपर्छ भन्ने ठाउँसम्म आइयो।
हरेक मार्सल आर्टमा ब्ल्याक बेल्टलाई चाहिँ एकदम खेलाडीहरूको एउटा सपना हुन्छ, ब्ल्याक बेल्ट चाहिँ लिइहालौँ, पुरा गरिहालौँ, त्यसपछि पछिको बेल्टहरू चाहिँ त्यसको लागि फेरि छुट्टै सङ्घर्ष हुने गर्छ होइन। तपाईँ चाहिँ आफ्नो ब्ल्याक बेल्ट लिनुको लागि चाहिँ कति वर्ष जति लाग्यो?
हजुर, मिनिमम तपाईँले चाहिँ रेगुलर बिहान 2 घन्टा ट्रेनिङ गर्नुभयो र त्यसलाई निरन्तरतामा तपाईँको चाहिँ ग्याप गरेर होइन कि तपाईँले निरन्तरतामा चाहिँ कन्टिन्युस तपाईँले चाहिँ प्रशिक्षण गर्नुभयो भने त्यो ब्ल्याक बेल्ट लिनेसम्मको समय भनेको तपाईँको 24 महिना हुन जान्छ। त्यो बेल्ट वाइज हुन्छ। जस्तो तपाईँको चाहिँ सुरुमा हामी व्हाइट बेल्ट बाँधेर खेल्छौँ, त्यसको 3 महिना पछाडि तपाईँको चाहिँ त्यसको येल्लो बेल्ट हुन्छ, त्यसपछि फेरि हाफ ग्रिन हुन्छ। त्यो एवं रीतिले तपाईँको चाहिँ त्यसको पार्ट पार्ट गरेर हेर्ने हो भने एउटा बेल्ट लिनलाई तपाईँले चाहिँ 3 महिनाको समय कुर्नुपर्छ। पुरा कोर्स गर्नलाई तपाईँ ब्ल्याक बेल्ट भन्नु न, अहिले हाम्रो एसएलसी भनौँ न, एसएलसी दिने भनेको त्यो चाहिँ तिमी आइरन गेट भन्थ्यो त्यो बेलामा। खेलकुद क्षेत्रको ब्ल्याक बेल्ट लिने भनेको खेलकुद क्षेत्रको एसएलसी थियो भनेको त्यो 24 महिना तपाईँले निरन्तर प्रशिक्षण गर्नुभयो भने त्यसको समय भनेको 24 महिनाको हुन्छ। 24 महिनामा लिएको हो मैले पहिलोचोटि। तपाईँको चाहिँ निरन्तर प्रयास गरेर 24 महिनाको प्रशिक्षण पछाडि ब्ल्याक बेल्ट पाइन्छ र मैले पनि त्यही अनुसारै लिएको हो। कन्टिन्युस तपाईँको चाहिँ जब म खेलकुद क्षेत्रमा तेक्वान्दोमा लागेँ, एउटा चाहिँ रहरले लाग्यो, अनि पछि बिस्तारै त्यसलाई चाहिँ बुझ्दै गयो। खेलकुद क्षेत्रलाई बुझ्दै जाँदा र अब यसको चाहिँ भोलिको सम्भावनाको हिसाबले चाहिँ देशमा चाहिँ खेल क्षेत्रबाट केही गर्न सकिन्छ भन्ने पनि तपाईँको मनमा, आफ्नो मनमा चाहिँ त्यो कुराहरू छिर्दै गइसके पछाडि निरन्तर खेलकुदमा लाग्यो। फर्स्ट टाइम भनेको ब्ल्याक बेल्ट भन्छ, ब्ल्याक बेल्ट लिइसकेपछि पनि फेरि अब त्यस पछाडि चाहिँ अब ब्ल्याक बेल्ट लिइसकेपछि तपाईँले 2 जना 4 जना चाहिँ मान्छे जम्मा गरेर आफ्नो डोजाङ खोलेर सुरु गर्न पाइयो। तपाईँले अब त्यस पछाडि तपाईँले प्रशिक्षण गराउन पायो भनेपछि त्यो लाइसेन्स प्राप्त गरे जस्तो भयो कि ब्ल्याक बेल्ट भनेको है।
हजुर हजुर।
निरन्तर फेरि खेलकुदमा लाग्यो। ब्ल्याक बेल्ट लिएको चाहिँ 2 वर्षमा सेकेन्ड डान हुन पाइन्छ, त्यो चाहिँ तपाईँको कन्टिन्यू गऱ्यो भने त्यसपछि थर्ड डान, त्यस्तै एवं रीतिले त्यसको समय सीमा छ। सेकेन्ड डानलाई यति समय, सेकेन्ड डानबाट थर्ड डान हुनलाई यति समय भन्ने छ। त्यही प्रक्रिया अनुसारै निरन्तर म अगाडि बढेर त्यसलाई मैले आफूले चाहिँ क्यारी अन गर्दै लिएर है।
अनि जब तपाईँ खेलाडीबाट प्रशिक्षकमा रूपान्तरण हुनुभयो, त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्न थाल्नुभयो होइन, सिनेरियो कसरी चेन्ज भएको, अपर्च्युनिटी कतिको पाएको नपाएको कस्तो महसुस गर्नुभयो त?
हजुर, अवसर त नेपालको खेलकुद क्षेत्रमा तपाईँको त्यो 54-55 सालतिरको अवस्था हेर्ने हो भने खेलकुदमा लागेर एउटा जागिर पाउने कुरो बाहेक अन्य कुराहरू केही पनि थिएन। अनि त्यो जागिर पाइन्छ भन्ने आशले भन्दा पनि निरन्तरतामा चाहिँ एक दिन अवश्य नै फेरि आफ्नो चाहिँ निरन्तर लागिरह्यो भने आफ्नो चाहिँ उद्देश्य पुरा हुन्छ भन्ने हिसाबले लाग्यो। त्यो फोर डान हुने भनेको अन्तर्राष्ट्रिय प्रशिक्षक हुने हो कि त्यो फोर डान तपाईँ चाहिँ फोर्थ डान भइसकेपछि तपाईँले चाहिँ अन्तर्राष्ट्रिय प्रशिक्षक हुन पाउँछ हाम्रो तेक्वान्दोमा। त्यो फोर्थ डान चाहिँ मैले जसरी पनि लिनुपर्छ भनेर निरन्तर लागिरहेँ। त्यो बिचमा च्यालेन्जेसहरू भयो। जागिर भनेको तपाईँको चाहिँ राज्यले दिने चाहिँ जागिर थियो त्यो बेला चाहिँ एउटा कालखण्डमा चाहिँ खेलाडीहरूले चाहिँ ब्ल्याक बेल्ट भइसके पछाडि चाहिँ कराते तेक्वान्दो उसुहरूमा चाहिँ जागिर खाए। त्यस पछाडि चाहिँ फेरि कुनै पनि प्रशिक्षकले जागिर करारमा तपाईँको ज्यालदारीमा खानेले खायो होला, तर राज्यले चाहिँ खेलकुद प्रशिक्षक भनेर नियुक्त खासै गरेको अवस्था थिएन त्यो बेलामा। एकलट गरिसके पछाडि लामो समय ग्याप भयो, अहिलेसम्म पनि त्यो ग्याप नै छ। जागिर पाउनको लागि जागिर पाइन्छ कि भन्ने पनि एउटा चाहिँ साइडमा त्यो आउने कुरो भइ नै हाल्यो। तर चाहिँ मेरो चाहिँ उद्देश्य ब्ल्याक बेल्ट लिने ठुलो इच्छा थियो, ब्ल्याक बेल्ट लियो, त्यस पछाडि चाहिँ फोर डान हुनुपर्छ, अन्तर्राष्ट्रिय प्रशिक्षक भइयो भने एउटा चाहिँ आफूले चाहिँ यही क्षेत्रमा लागेर चाहिँ आफ्नो जीवन स्तर उकास्न सकिन्छ भन्ने लागेर कन्टिन्यू गर्दाखेरिको आजको जे म छु आजको दिनमा चाहिँ तेक्वान्दोमा त्यो उपलब्धि चाहिँ हासिल गरेको हो। अब चुनौतीहरू अवसरहरू सबै छन् भन्नुहोस् न।
अनि अब यो प्रशिक्षकमा तपाईँले त्यो फोर्थ डान भइसकेपछि प्रशिक्षक हुनुभयो, प्रशिक्षक भइसकेपछि फेरि तपाईँले आफूलाई प्रशिक्षकमा मात्र लिमिट नगरिकन निर्णायकको भूमिका पनि सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ होइन? त्यो यो निर्णायकको फेरि अर्को तपाईँको जीवनको अध्यायलाई हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त?
हजुर, यस्तो भयो। अब तपाईँको चाहिँ खेलाडी खेल खेल्न सुरु गरिदियो, त्यस पछाडि चाहिँ ब्ल्याक बेल्ट भएपछि प्रशिक्षक, राष्ट्रिय प्रशिक्षक भइयो, प्रशिक्षण दिन थाल्यो। अनि फेरि फोर्थ डान भएपछि थर्ड डान फोर्थ डान हुँदै गर्दाखेरि चाहिँ अब त्यो अनुभवहरू खेलकुद क्षेत्रका जे चाहिने हो तेक्वान्दोको अनुभव सबै बटुल्यो खेल्दाखेरि चाहिँ। अनि चाहिँ तपाईँको चाहिँ त्यो सबै चिजको चाहिँ अनुभवले चाहिँ मलाई अब म खेल्ने कुरोबाट प्रशिक्षक हुँदै अब चाहिँ फेरि खेलाडीले खेल्ने जुन च्याम्पियनसिपहरू प्रतियोगिताहरू हुन्छ त्यो खेलाडीहरूले खेलेकोलाई चाहिँ एउटा चाहिँ जज गर्ने जुरीको रूपमा, निर्णायकको रूपमा, रेफ्री भनौँ न, हाम्रो चाहिँ तेक्वान्दोमा चाहिँ रेफ्री भनौँ, अम्पायर भन्छ होइन, त्यसमा पनि अब चाहिँ त्यसको अनुभव पनि त्यो र अनिवार्य सर्त भने फेरि तपाईँको चाहिँ फोर्थ डान भइसकेपछि तपाईँले चाहिँ त्यसको डिग्री चाहिँ हासिल गर्ने, तर चाहिँ त्यसका चाहिँ प्राविधिक विषयहरू चाहिँ ज्ञान नहुने र खेलाडीले कुन खेलाडीले चाहिँ राम्रो खेल्यो, कुन खेलाडीले चाहिँ भने जस्तो खेले छैन भने त्यसको पनि चाहिँ मूल्याङ्कन गर्नुपर्ने भए हिसाबले र फेरि हामी अहिले पहिलो ब्याच तेक्वान्दोको आइटिएफ तेक्वान्दोको चाहिँ नेपालको पहिलो ब्ल्याक बेल्टको ब्याच भएको कारणले अलिक चाँडै नै अवसर चाहिँ फेरि तपाईँको चाहिँ प्रशिक्षक हुँदै गर्दाखेरि निर्णायक हुने अवसर पनि त्यही बेलामा चाहिँ मलाई चाहिँ प्राप्त भएर म निर्णायकतिर पनि मेरो चाहिँ केही समय मैले चाहिँ आफ्नो राम्रै ढङ्गले निर्णायक प्रमुख, रेफ्री प्रमुख भएर चाहिँ मैले त्यो अवसर पनि पाएँ र लामो समय मैले चाहिँ नेपाल तेक्वान्दोको चाहिँ रेफ्री प्रमुखको रूपमा पनि मैले आफ्नो भूमिका चाहिँ निर्वाह गरेँ।
हजुर। थोरै 2072 सालतिरको कुरा गरौँ। बुल्गेरियामा एउटा कार्यक्रममा चाहिँ इन्टरनेसनल तेक्वान्दो फेडरेसन अस्ट्रेलियाले चाहिँ तपाईँलाई अर्डर अवार्डबाट सम्मानित गरेको थियो।
हजुर, हाम्रो चाहिँ आइटिएफ तेक्वान्दोको हेडक्वार्टर चाहिँ त्यहाँ भियनामा छ।
हजुर।
नेपालमा स्टार्टिङ फेजदेखि जति बेला चाहिँ तेक्वान्दो चाहिँ नेपालमा चाहिँ ग्रुम हुँदै थियो, नेपालमा तेक्वान्दोको विकास हुँदै थियो, त्यो बेलादेखि निरन्तर सङ्घर्ष गर्दै नेपाल तेक्वान्दोको चाहिँ प्रशिक्षक र अम्पायर, त्यस पछाडि चाहिँ केन्द्रीय सदस्य, त्यस पछाडि चाहिँ सङ्घको उपाध्यक्ष हुँदै मूल नेतृत्व अध्यक्षसम्मको नेतृत्व गर्ने अवसर मैले चाहिँ पाएँ। मलाई चाहिँ त्यो हाम्रो सङ्घले पनि विश्वास गर्यो, सङ्घका साथीहरूले पनि विश्वास गरेर अन्जन धमलालाई चाहिँ अध्यक्ष बनाउन सकियो भने चाहिँ यो देशमा तेक्वान्दोको केही विकास गर्न सकिन्छ भन्ने साथीहरू सबैको जोडबल पनि भयो। म पनि आफू फेरि निरन्तरतामा चाहिँ एउटा चाहिँ सिलसिलेवार ढङ्गले चाहिँ प्रमोसन आफ्नो चाहिँ अपग्रेडिङ गर्दै आए हिसाबले नेतृत्व, मूल नेतृत्व मैले लिएँ भने म नेपालको तेक्वान्दोमा चाहिँ केही गर्छु भन्ने लागेकै थियो। सोही अनुरूपै मैले चाहिँ आफूले नेतृत्व लिइसके पछाडि मैले गरेको काम, मैले यो देशमा चाहिँ तेक्वान्दो फैलाउन विभिन्न जिल्लाहरूमा, विभिन्न चाहिँ स्थानीय पालिकाहरूदेखि लिएर सबै ठाउँमा तेक्वान्दोको विकास विस्तार गरेँ। त्यो चाहिँ त्यो म्यासेज चाहिँ तपाईँको चाहिँ राष्ट्रिय रूपमा त सबैले थाहा पाउने नै भइहाल्यो र यसको चाहिँ प्रचार प्रसार अथवा यसको चाहिँ तपाईँले काम गरेको गतिविधिहरू सबै इन्टरनेसनल एरिनामा समेत कन्टिनेन्टल फेडरेसनहरूदेखि लिएर तपाईँको चाहिँ एसियाको चाहिँ महादेशको चाहिँ विभिन्न हाम्रो कमिटीहरूदेखि लिएर अन्तर्राष्ट्रिय तेक्वान्दो भनौँ हाम्रो इन्टरनेसनल तेक्वान्दो फेडरेसनले समेत त्यो विषयहरू चाहिँ सबै जानकारी पाइसके पछाडि र त्यसको चाहिँ रिपोर्टिङहरू सबै हामीले काम गरेको रिपोर्टिङहरूको गतिविधि चाहिँ हामीले उता पठाइसकेपछि हाम्रो आइटिएफको हेडक्वार्टर जो अस्ट्रियामा छ त्यहाँको चाहिँ हेडक्वार्टरले चाहिँ यतिको काम गर्ने मान्छेलाई चाहिँ हामीले एउटा अवार्डद्वारा चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ निर्णय गरेछ हाम्रो चाहिँ आइटिएफको हेडक्वार्टरले। त्यही निर्णय अनुसार चाहिँ मलाई चाहिँ एउटा निमन्त्रणा पत्र आएर हामीले चाहिँ यो निर्णय गरेका छौँ, तपाईँ चाहिँ यो सम्मान पत्र लिनको लागि चाहिँ बुल्गेरियामा हाम्रो वर्ल्ड च्याम्पियनसिप हुँदै थियो, 84वटा देशको चाहिँ सहभागितामा। त्यो प्रतियोगितामा चाहिँ म फेरि देशको नेतृत्व गरेर चाहिँ टिम लिडरको हिसाबले जाने मौका पनि मिल्यो। सोही अवसरमा चाहिँ आइटिएफले त्यो निर्णय गरेको कारणले त्यो अचिभमेन्ट पनि मैले चाहिँ त्यो अवसर पनि मैले पाएँ भनौँ। त्यो चाहिँ ठुलो अवार्ड भन्नुहोस्, आइटिएफकोले हरेक दुई दुई वर्षमा चाहिँ वर्ल्ड च्याम्पियनसिप गर्छ। त्यो वर्ल्ड च्याम्पियनसिप गरेको बेलामा चाहिँ हाम्रो सङ्घको, हाम्रो त्यो चाहिँ इन्टरनेसनल फेडरेसनको चाहिँ वार्षिक साधारण सभा भनौँ, जेनरल एसेम्ब्लीहरू हुन्छ, इलेक्सनहरू हुन्छ, त्यो अवसरमा चाहिँ दिइने ठुलो चाहिँ एउटा चाहिँ अवार्ड हो। त्यो अवार्ड चाहिँ मैले प्राप्त गरेको छु। त्यो सिङ्गो अवार्ड मैले मेरो चाहिँ यो देशलाई दिन सफल भएँ भन्ने लाग्छ।
राखेपो बोर्ड सदस्यमा पनि नियुक्त हुनुभयो 4 वर्ष अगाडि 78मा।
2021मा। हजुर हजुर।
हजुर हजुर। नियुक्त भइसकेपछि खेलाडीबाट सुरु गर्नुभएको यात्रा र त्यसपछि राष्ट्रकै स्पोर्ट्स गभर्न गर्ने नेसनल स्पोर्ट्स काउन्सिलमा पुग्दाखेरिको त्यो क्षण अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
यो अवश्य नै तपाईँको चाहिँ एउटा चाहिँ सामान्य खेलाडी हुँदै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय फेडरेसनहरूमा समेत मैले चाहिँ नेपालको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने अवसर पाएँ। विभिन्न कमिटीहरूमा, प्राविधिक कमिटीहरू, टेक्निकल कमिटी जो हाम्रो हुन्छ त्यसमा पनि बस्ने अवसर पाएँ र देशकै एउटा चाहिँ तेक्वान्दोको लिडरसिप गरेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म तपाईँको चाहिँ नेपालको झन्डा फहराउन पाउँदाखेरि त तपाईँको चाहिँ मैले मात्रै होइन, हाम्रो नेपाली खेलकुद क्षेत्रले नै त्यो गर्व गर्नु पर्ने ठाउँको अवस्थाहरू भयो। त्यही बेसमा नै तपाईँको चाहिँ भोलि हिजो फेरि हामीलाई चाहिँ राज्यले भनौँ अथवा नेपाल सरकार जति बेला चाहिँ त्यो हामी नियुक्त हुने बेलाको नेपाल सरकारले चाहिँ हाम्रो मैले गरेको त्यो विगतको कन्ट्रिब्युसनलाई, योगदानलाई चाहिँ आधार मानेर यतिको चाहिँ योगदान गरेको मान्छेले हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदको बोर्डमा ल्याउँदाखेरि जस्टिस हुन्छ भन्ने लाग्यो। त्यो बेलाको नेपाल सरकारको चाहिँ खेलकुद युवा तथा खेलकुद मन्त्रीलाई, त्यो बेलाको चाहिँ क्याबिनेटले र मलाई चाहिँ नियुक्त गर्ने, म नियुक्त गर्यो र त्यो अवसर मैले पाएँ। र त्यो बिचमा फेरि धेरै खेलकुदका चाहिँ हिजो मैले तेक्वान्दोको मात्रै तपाईँको चाहिँ पोलिसी निर्माणहरूमा चाहिँ म सहभागी हुन्थेँ, मैले बनाउँथेँ भने खेलकुद परिषदको चाहिँ बोर्ड सदस्य भएर गइसकेपछि not only तपाईँको तेक्वान्दोमा मात्रै होइन कि समग्र हाम्रो होल तपाईँको चाहिँ नेपालको खेलकुद कम्युनिटीभित्र भएका पोलिसी लेभलका कुराहरूदेखि लिएर योजनाहरू निर्माणहरू गर्नेदेखि लिएर सबै हिसाबले नै मैले चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य भइसकेपछि खेलकुद क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सम्मको प्लेटफर्म पाउँदाखेरि त गर्वको महसुस भइ नै हाल्छ।
के कस्तो चुनौती हुँदो रहेछ खेलाडीलाई यो सेवा सुविधा र कम्पिटिसनहरू टाइममा अर्गनाइज गर्न नसक्नु पछिको कारणहरू चाहिँ के के हुँदो रहेछ, के थाहा पाउनुभयो तपाईँले?
कुन देशमा को नागरिक, हाम्रो चाहिँ प्रति व्यक्ति आय कति छ, राज्यको चाहिँ इन्कम जेनेरेट गर्ने चाहिँ सम्बन्धित भनौँ न क्षेत्रहरू कस्तो छ, उद्योग धन्दा कस्तो छ, राज्यको चाहिँ आर्थिक अवस्था के छ भन्ने कुराले मुख्यतया निर्धारण गर्ने चाहिँ राज्य बलियो भयो भने सबै चिजहरूको चाहिँ बाँकी इन्स्टिट्युसनहरू पनि बलियो हुँदो रहेछ। यो मैले अनुभव आफूले गरेको अनुभव तपाईँलाई सेयर गर्न मौका पनि मिल्यो। यो खेलाडीको नेपाल भन्ने देश तपाईँले ग्लोबलमा हेर्नुभयो भने सबै हिसाबले हामी कमजोर अवस्थामै हो र हाम्रो देशको चाहिँ व्यक्तिगत हिसाबले पर क्यापिटल इन्कमै हेऱ्यो भने पनि हाम्रो देशको चाहिँ एकदमै तलै छ। भनेपछि यसको चाहिँ असर तपाईँको चाहिँ जुन गरिबीमा चाहिँ हाम्रो देश आज रुमल्लिरहेको छ, यही गरिबीको कारण आत्मनिर्भर नहुन नसकेको कारणै तपाईँको चाहिँ समग्र क्षेत्रमा नै पर्ने नै भइगयो। तीमाथि पनि खेलकुद क्षेत्र भनेको तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा अथवा अरू चाहिँ विकास निर्माण पहिलो प्राथमिकतामा पर्ने भयो राज्यको। अनि बल्ल तपाईँको चाहिँ त्यो सेकेन्डरीमा चाहिँ खेलकुद जस्तो चाहिँ मन्त्रालयहरूको चाहिँ बजेटिङ हुने हिसाबले चाहिँ पर्छ। अब यो स्वाभाविक पनि छ, किनभने विकास निर्माण नहुने अनि चाहिँ हामीले खेलाडीलाई चाहिँ धेरै सेवा सुविधा चाहिन्छ भन्न सक्ने अवस्था पनि छैन। राज्यको चाहिँ अवस्था अनुसारको खेलाडीहरू उत्पादन हुन्छन् भन्ने नै हामीले बुझ्नुपर्छ। चुनौतीहरू असाध्यै नै चुनौतीहरू छन्, किनभने तपाईँले खेलाडीले आज पनि हाम्रो मिसन 2026 भनेर अहिले राज्यले चाहिँ चलाइरहेको छ होइन। एसियामा एसियन गेममा हामीले चाहिँ दोहोरो स्वर्ण पदक जित्ने भनेर योजना बनाएको छौँ, तर त्यही योजनामा पनि हाम्रो कार्यकालमा हामीले चाहिँ कहिले पनि चाहिँ तपाईँको खेलाडीले दैनिक भत्ताहरू चाहिँ लामो समयसम्म पाउने गरेको छैन। गेम आएको एक महिना दुई महिना अगाडि मात्रै उसले चाहिँ खेलाडीले चाहिँ भत्ताहरू पाउँथ्यो भनेपछि हामीले चाहिँ हामी आएकै हाम्रो कार्य समिति जो बोर्ड बन्यो त्यो बोर्डले पहिलो निर्णय गरेरै सदस्य सचिवसहित बोर्डको टिमले बसेर मन्त्रीसहितको टिमले बसेर चाहिँ होइन खेलाडीलाई चाहिँ लामो समय चाहिँ कोच क्याम्पमा राख्नुपर्छ, खेलाडीलाई दैनिक भत्ता दिनुपर्छ, बाहिर रहेका मोफसलमा भएको खेलाडीहरूले पनि त्यो अवसर दिनुपर्छ, ती खेलाडीहरूलाई पनि सेलेक्सनको विधिद्वारा चाहिँ यहीँ काठमाडौँमा राखेर सेन्ट्रलाइज गरेर चाहिँ प्रशिक्षण दिनुपर्छ भनेर हामीले अहिले दैनिक एउटा चाहिँ त्यो पनि नगण्य छ, एकदम कम छ, तथापि फेरि त्यो विगतको भन्दा बेटर छ। त्यो कामसम्म हामीले आज ल्याउन सक्यौँ। तर त्यो आज जे खेलाडीले पाइरहेछन् त्यो जुन सेवा सुविधा छ त्यो सेवा सुविधाले हाम्रो मिसन, हामीले चाहिँ खेलकुद क्षेत्रमा चाहिँ अपेक्षा गरेको हामी आम पब्लिकले अथवा चाहिँ नेपाली खेलकुद क्षेत्रमा लागेका चाहिँ जो खेलकुद क्षेत्रको विकास गर्छु भनेको लिडरसिपदेखि लिएर खेलाडीसम्मले चाहिँ आज प्रत्याभूत गर्ने, आफूले चाहिँ मैले खेलेर चाहिँ म साँच्चीकै मैले चाहिँ खेल खेलेर जीविकोपार्जन गर्न सक्छु भन्ने अवस्था आज पनि यो राज्यले निर्माण गर्न सकेको छैन। किन सकेको छैन भने राज्यको अवस्था नै खेलकुद क्षेत्रलाई भने जति पर्याप्त बजेट दिन सकिने ठाउँमा आज राज्यको आय स्रोत अथवा राज्यले चाहिँ त्यो लगानी गर्न सक्ने अवस्था छैन।
यो अवस्थाको परिवर्तन ल्याउनको लागि केही पोलिसी लेभलमा केही भिजनमा काम भयो कि या अब यसरी चाहिँ काम गर्नुपर्छ भनेर त्यस्तो केही प्लानिङहरू पनि भयो कि?
भयो। तपाईँको चाहिँ हाम्रै कार्यकालमा त्यसको चाहिँ एउटा चाहिँ उपसमिति बनेको थियो, म नै त्यो उपसमितिको संयोजक पनि थिएँ। त्यो उपसमिति के को लागि बनेको थियो भने तपाईँको चाहिँ जस्तो ओलम्पिक मेडल जित्यो भने चाहिँ 1 करोड, अथवा चाहिँ एसियनमा गोल्ड मेडल जित्यो भने 50 लाख, अथवा चाहिँ साउथ एसियनमा जित्यो भने यो यति यति भनेर पाउने भनेर स्पष्ट हामीले चाहिँ नियमावली बनाएरै हामीले चाहिँ त्यसलाई पास गराएर अहिले चाहिँ त्यो कार्यान्वयनमा पनि गइसकेको छ। तर ओलम्पिक मेडल जित्नलाई हामीलाई धेरै परको कुरो भयो। ओलम्पिकमा चाहिँ गोल्ड मेडल जित्ने कुरो बाई डिफल्ट आउने कुरो फरक कुरा भयो। हामी एसियाकै गोल्ड मेडल आजसम्म जित्न सकेका छैनौँ होइन, यो ओलम्पिकको त अलिक परकै कुरा भयो। तथापि फेरि के भने एकदम चाहिँ राज्यले चाहिँ योजनासहित प्लानिङसहित लगानी गर्न सक्यो भने त फेरि खेलाडीले भोलि ओलम्पिक गोल्ड मेडल लिएर आउने अवस्था बन्यो भने त करोड रुपियाँ त पाउने अवस्था छ नि त। भने उसको जीविकोपार्जन त खेल खेलेर म बाँच्न सक्छु भन्ने आधार चाहिँ बनाउनलाई त्यो पोलिसी लेभलमा त हामीले बनाएको छौँ, तर चाहिँ त्यो हाम्रो योजना पुरा गर्नलाई, त्यो हाम्रो सपना ओलम्पिकमा मेडल अथवा एसियनमा चाहिँ गोल्ड मेडल ल्याउने सपना पुरा गर्नलाई चाहिँ राज्यले ठुलै धनराशि खर्च गर्नुपर्छ। अहिले गरेको चाहिँ लगानीले त्यो त्यति सम्भव मैले देख्दिनँ।
त्यो इन्भेस्टमेन्ट पनि बढाउनु पर्नेछ र त्यही अनुरूप करिब हामीले अबको 10-15 वर्षपछि चाहिँ त्यसको रिजल्ट देख्न सक्छौँ।
आजैदेखि तपाईँले चाहिँ तयारी गर्नुभयो भने फेरि यो लगानी अनुसारको प्रतिफल भन्ने त स्वयंसिद्ध तथ्य नै हो, नेचुरल कुरै हो। तपाईँले जहाँ लगानी गर्नुहुन्छ त्यो चिजमा चाहिँ त्यसको चाहिँ रिटर्न पाउने प्राकृतिक कुरै भयो। तथापि फेरि अहिले चाहिँ जुन लेभलमा आजको अन्तर्राष्ट्रिय खेलाडीहरूले तपाईँको युरोप, अमेरिका भन्नुहोस्, तपाईँको चाहिँ चाइनादेखि लिएर हरेक ठाउँमा उनीहरूले चाहिँ खेलकुदलाई दिएको प्रायोरिटी त्यो चाहिँ हामीले कल्पना गरे भन्दा बाहिरको छ। हामी एउटा चाहिँ 1 करोड एउटा खेलाडीलाई लगानी गर्न सक्ने अवस्थामा आज छैनौँ होइन, एउटा खेल सङ्घलाई 1 करोड दिन सक्ने अवस्था छैन भनेपछि विकसित देशहरूमा जुन चाहिँ विकसित राष्ट्रहरूका खेलाडीहरूले चाहिँ एउटै खेलाडीमा उनीहरूले चाहिँ मिलियन डलर चाहिँ खर्च गरिरहेको हुन्छ त्यो मेडलको लागि भनेपछि हामी चाहिँ अहिले चाहिँ 100मा हाम्रा चाहिँ खेलाडीले चाहिँ खेल्न परिरहेको छ होइन। 100 रुपियाँको भनौँ न तपाईँको चाहिँ हिसाब गर्दाखेरि अहिले तपाईँको एकजना खेलाडीले दैनिक भत्ता 600 रुपियाँ पाउँछ। त्यो 600 रुपियाँले चाहिँ हामी गोल्ड मेडलको आशा गरेका छौँ। त्यो त्यति धेरै त्यो चाहिँ फेरि हाम्रो नेपालीहरूको चाहिँ छ नि महत्त्वाकाङ्क्षा चाहिँ एकदम बढी हो नि, रियालिटी अर्कोतिर हो नि, अनि महत्त्वाकाङ्क्षा र चाहिँ इच्छा चाहना चाहिँ हामीलाई भोलि नै गोल्ड मेडल चाहिएको, त्यो फेरि यसरी त सम्भव छैन।
बिजनेस स्टेक होल्डर्सहरूसँग, कर्पोरेट हाउससँग टाइअप गरेर अगाडि बढ्ने गरी पनि त्यसरी पनि पोलिसीमा काम भएको छ।
अहिले सिएसआरको फन्डहरू नि यता खेलकुदमा ल्याउनुपर्छ भनेर हामीले अघिल्लो बोर्ड बैठकले पास गरेका थियौँ होइन, तर राज्यले चाहिँ त्यसलाई चाहिँ क्यारी अन गरिदिएको छैन। तथापि फेरि यो फुटबल, क्रिकेटहरू अहिले अलिअलि भलिबलसम्ममा हेर्नु हो भने कर्पोरेट हाउसहरूको चाहिँ ठुलै लगानीहरू देखिन्छ। राज्यले गर्ने लगानी एउटा भइहाल्यो, हामी बिजनेस हाउसहरू, कर्पोरेट हाउसहरूसँग खेलकुदमा लगानी बढाउनको लागि चाहिँ जानै पर्छ। त्यो पनि अब त्यो अवस्था पनि अलिअलि चाहिँ सुरुवात त भएको छ, क्रिकेटहरूबाट फुटबलमा देखिन्छ अलिअलि हामीले त्यो खालको चाहिँ कर्पोरेट इन्भेस्टमेन्टहरू। तर समग्रमा चाहिँ राज्यले अनि पोलिसी लेभलमै बनाउन सकेन भने अब व्यक्ति व्यक्ति अथवा सङ्घको चाहिँ दुई चारजना मिलेर म राम्रो गर्छु भनेर मात्रै त्यो सम्भव छैन।
तपाईँको अब इन्टरनेसनल प्लेटफर्ममा हाम्रो प्लेयर्सहरूलाई एक्सपोजर दिनको लागि चाहिँ हामीले नेसनल गेम्सहरू आयोजना गर्नुपर्ने हुन्छ, तर हाम्रो नेसनल गेम्स नै अलिकति ढिला आयोजना भएको कारणले हाम्रो प्लेयर्सहरूलाई चाहिँ कतिको गाह्रो भइरहेको जस्तो महसुस हुन्छ तपाईँलाई?
एक्ज्याक्टली यो एकदम चाहिँ समय सापेक्षिक तपाईँको चाहिँ क्वेसन पनि हो। अब नेपालमा खेलाडीहरूले एक्सपोजरै नपाउने खालको अवस्थाहरू तपाईँ हामीले देखेकै छौँ। अब धेरै लुकाइ छिपाइ अब राम्रो छ भन्नुपर्ने अवस्था पनि छैन। खेलाडीहरूले चाहिँ एउटा इन्टरनेसनल एरिनामा जाँदाखेरि भन्नु, भोलि तपाईँको चाहिँ साउथ एसियन गेम खेल्न अथवा चाहिँ एसियन गेम आउँदैछ, जापानमा हुँदैछ नागोयामा, त्यसपछि ओलम्पिकको कुराहरू छ। अब यो सबैतिर जाने एउटा चाहिँ विधि पनि तपाईँको चाहिँ सेलेक्सन गर्ने विधि पनि हामी कहाँ त्यस्तो केही भन्ने छैन कि हरेक दुई दुई वर्षमा हुने भन्ने राष्ट्रिय गेम आज चाहिँ तपाईँको चाहिँ हामीले 9 राष्ट्रिय गेम गरिसके पछाडि अहिले भइसक्नु पर्ने तपाईँको गएको मक्सिरमै तपाईँको चाहिँ भनौँ न यो लास्ट इयरकै मक्सिरमा हुनपर्ने हामीले धेरै नै कोसिस गऱ्यौँ, तर त्यो बेलाको चाहिँ सरकार, त्यो बेलाको मन्त्रीले चाहिँ त्यो सम्भव हुने चिजलाई नि असम्भव भनेर चाहिँ त्यसलाई चाहिँ डिले गर्दै लिएर आएर आजसम्म पनि हुन सकेको छैन। अहिले पनि अस्ति हाम्रो लास्ट बैठकमा पनि फागुनको 1 गतेदेखि 7 गतेसम्म गर्ने राष्ट्रिय गेम, 10औं राष्ट्रिय गेम भनेर चाहिँ त्यसकै भोलि जाने चाहिँ त्यो यही गेममा फर्स्ट सेकेन्ड हुने थर्ड हुने मान्छेहरूलाई चाहिँ हामीले एसियन गेममा चाहिँ पार्टिसिपेट गराउन सक्थ्यौँ। त्योमा पनि आजसम्म निर्णय भएको छ, तर गेम आउने दिनहरू नजिक आइसक्यो, हुने नहुने आजसम्म अन्यलग्रस्त छ। खेलाडी अन्यलतामा बसेको छ, सङ्घहरू चाहिँ अन्यलमा बसेको छ, मन्त्रीज्यूले चाहिँ जसरी नै गर्छु भन्नुहुन्छ होइन, तर त्यो चाहिँ त्यसको चाहिँ सबै हिसाबले लिगल पार्टले त्यसका चाहिँ कानुनी हिसाबले पनि यो तोकेकै समयमा त्यो 10औं राष्ट्रिय गेम पनि मैले सम्भव देख्दैन होइन। अब त्यो हुनेतिर देखिन्न कि मिति सारेर भने नि अर्को ठाउँमा लान पऱ्यो, होइन भने तोकेकै मितिमा हुने खालको चाहिँ अवस्था अहिले पनि 10औं राष्ट्रिय गेम देखाएको छैन। अब बारम्बार सर्ने नहुने, यो देशको पोलिटिकल सिचुएसन यस्तै छ, पोलिटिकल स्टेबिलिटी छैन, खेलाडीहरू चाहिँ लामो प्रतीक्षा गरेर बसेको छ, म नेसनल गेम खेल्छु भनेर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ वैदेशिक रोजगारी छोडेको होला, वैदेशिक पढाइहरू छोडेको छ, घर भनेको छैन, निरन्तर खेलकुदमा लागेको छ। तर त्यो खालको एक्सपोजर दिने ठाउँ प्लेटफर्महरूमा चाहिँ राज्यले चाहिँ त्यसलाई कन्फर्म गर्न सकेको छैन। त्यस कारणले सबैतिर चाहिँ अलिकति अलिअलि मान्छेलाई चाहिँ अलिक त्यो चाहिँ हुन्छ नि विरक्त लाग्ने खालको अवस्था खेलकुद क्षेत्रमा चाहिँ खेलकुद हेर्ने नेतृत्वहरूले चाहिँ त्यो अवस्था बनाएको देखिन्छ।
पोलिटिक्स हाबी भएकोले या देशमा चाहिँ पोलिटिकल स्टेबिलिटी नभएको कारणले चाहिँ हाम्रो खेलकुदको विकास स्लो भएको भन्न मिल्छ त्यसो भए?
त्यसरी त मिलेन। हेर्नुहोस्, म एउटा चाहिँ म खेलकुद कर्मी पनि हो, म खेलकुदको नेतृत्व लेभलमा नि छु, मैले हिजो राज्यकै खेलकुद हेर्ने निकायमा बसेर काम गरेको पनि हो। पोलिटिक्स बिना त तपाईँको संसारमा कुनै पनि चिज सम्भवै छैन, चाहे त्यो तपाईँको चाहिँ विकास निर्माणको कुरा होस्, चाहे त्यो खेलकुदको कुरा होस्, चाहे शिक्षा स्वास्थ्य जेसुकै होस्, पोलिटिक्सले नै सबै चिजको चाहिँ ऊ बनाउने हो, तपाईँको चाहिँ पोलिसी निर्माण गर्ने हो सरकारले हो। तर अहिले चाहिँ अब अहिले त तपाईँले भने जस्तो राजनीतिक पार्टीहरूको सरकार त अहिले छैन नि त, अहिले त नागरिकको पार्टी छ भनेपछि त अब घोषणा गरेर गरिदिने तोकेकै मितिमा गर्दै हुन्छ नि त होइन। स्वतन्त्र रूपमा चाहिँ भएको अहिलेकै मन्त्री हेर्नुभयो भने चाहिँ यङ हुनुहुन्छ खेलकुद मन्त्री, 26-27 वर्षको मन्त्री हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ एउटा इच्छा शक्ति देखाउनु भयो, ल गर्ने हो दसौँ भन्नुभयो, तर चाहिँ अब त्यसका चाहिँ प्राविधिक पक्ष के हो, त्यसका चाहिँ कानुनी जटिलताहरू के के हो, गर्न सकिन्छ कि सकिँदैन, कर्णालीमा लगेर दसौँ राष्ट्रिय प्रतियोगिता गर्नुपर्ने छ, हिजो चाहिँ भौतिक पूर्वाधार भएन भनेर चाहिँ डिरेल गरेको तपाईँको चाहिँ प्रतियोगिता आज फेरि थप कति भौतिक संरचनाहरू बन्यो होइन, अब बनेर चाहिँ अब भोलि लगेर खेलाइ खेलाउन मिलिहाल्ने हो कि होइन, त्यहाँको प्रदेश सरकारले चाहिँ सहयोग गर्छ कि गर्दैन, प्रदेश सरकारसँग समन्वय गरेछ कि गरेको छैन अहिलेको चाहिँ सङ्घीय सरकारले होइन। काठमाडौँमा बसेर कर्णालीमा गेम त हुन्न हेर्नुहोस्। यस कारणले त्यो चाहिँ तपाईँको चाहिँ त्यो स्मुथली कुनै पनि इन्स्टिट्युसनहरू गएको मैले देख्दिनँ होइन। सबै चाहिँ एउटा चाहिँ ऊ बनाइदिने कि तपाईँको चाहिँ आफूलाई चाहिँ पपुलर बन्नलाई चाहिँ यो र त्यो गरिदिन्छु भन्ने, तर कार्यान्वयनमा जाने बेलामा चाहिँ जिरो।
हजुर
ग्राउन्डमा खेलाडीलाई थाहा छ गेम हुँदैन भन्नेतिर खेलाडीको चाहिँ दिल दिमाग चाहिँ पुगिसक्यो, किनभने अवस्था तपाईँको चाहिँ मर्निङ सोच the day भन्छ नि तपाईँको, बिहानीले चाहिँ दिनको सुरु त्यो चाहिँ देखाउँछ भने जस्तो त्यो केही पनि देखाएको छैन।
हजुर।
अब भोलि आजको भोलि चाहिँ तपाईँको चाहिँ मिराकल भएर चाहिँ गेम भइहाल्ने अवस्था पनि होइन होइन। त्यस कारणले त्यो खालको चाहिँ भनौँ न एउटा चाहिँ हुन्छ गर्छ भइहाल्छ भन्ने खालको चाहिँ खेलाडीले आशा गर्ने ठाउँहरू पनि बिस्तारै चाहिँ हराउँदै गएको अवस्था छ।
अब यस्तो अवस्थामा चाहिँ हामीलाई खेलाडीलाई जोगाइराख्नलाई, खेलाडीलाई चाहिँ खेलबाट टाढा नबस्नु, खेल छोडेर विदेश पलायन नहुनु भनेर खेलाडी जोगाइराख्न चाहिँ कतिको चुनौतीपूर्ण वातावरण छ त?
यो त चुनौती नै चुनौती नै देख्यो हजुरको, किनभने राज्यले पनि त्यो प्लेटफर्महरूलाई सहज तरिकाले चाहिँ नलाने। अब राज्यले चाहने हो भने चाहिँ एउटा माध्यम मैले चाहिँ के देख्छु भने ठिक छ, तपाईँ 37वटै खेल सङ्घ एकै ठाउँमा राखेर तपाईँले बृहत राष्ट्रिय खेलकुद गर्न नसके पनि राज्यले चाहिँ तपाईँको सम्बन्धित सङ्घलाई एउटा चाहिँ न्यूनतम एउटा राष्ट्रिय प्रतियोगिता गर्नलाई चाहिँ यति खर्च लाग्छ भन्ने चाहिँ छुट्याइदिने र त्यो सम्बन्धित सङ्घलाई नै प्राविधिक उनीहरूकै हुन्छ, सम्बन्धित सङ्घकै हुन्छ, व्यवस्थापन उनीहरूले गर्ने गरेर ल राष्ट्रिय प्रतियोगिता गरेर तिमीहरूले खेलाडी छनौट गरेर लिएर तिमीहरूले खेलाडी छनौट गरेको चिजलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले अथवा चाहिँ खेलकुद मन्त्रालयले चाहिँ ग्रहण गरेर त्यही खेलाडीहरूले चाहिँ भोलि अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा जाने वातावरण बनाउनुपर्छ। नत्र त यहाँ त मान्छे भोलि तपाईँको चाहिँ नेपाल ओलम्पिक कमिटीले आफ्नो मन लागेको मान्छे टिपेर चाहिँ तपाईँको एसियन गेम खेलाउन लाने खालको अवस्था छ। ओलम्पिक कमिटीको हालत तपाईँले देखिहाल्नु भएको छ अहिले होइन। दुई दुईवटा ओलम्पिक कमिटी बनेको छ, हरेक सङ्घमा दुई दुईवटा कार्य समिति छ। यो त तपाईँको चाहिँ त्यो भनौँ न तपाईँ हाँडी गाउँको जात्रा जस्तो छ, जसले जे गरे नि उता चाहिँ एउटा ओलम्पिक कमिटीले चाहिँ एउटा तयारी गरिरहेछ, यता एउटा फेरि नेपाल सरकारले बनाएको चाहिँ अर्को ओलम्पिक कमिटी छ, त्यसले चाहिँ के गरेको छ आम खेलकुदका मान्छेहरूलाई थाहा छैन।
हजुर।
सदस्य सचिव अहिले रिक्त छ, मन्त्रालयको चाहिँ कर्मचारी आएर चाहिँ सदस्य सचिव नियुक्त भएर चाहिँ बस्नु भएको छ। त्यहाँ चाहिँ एउटा राजनीतिक नियुक्ति गर्ने खालको चाहिँ पद हो त्यो, त्यसमा चाहिँ अहिले भ्याकुम जस्तो देखाएको छ। मन्त्रालयमा चाहिँ मन्त्री चाहिँ हुनुहुन्छ, तर चाहिँ कता अल्झिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो खेलकुद क्षेत्रको मान्छेलाई कसैलाई थाहा छैन। आफ्नो अधिकारका लागि ढोका ढकढकाउनुको विकल्प अब खेलाडीसँग प्रशिक्षकसँग छैन। अब यो मान्छेलाई के छ भने यो सुतेखा सरकार भन्ने छ। अब चुनाव गराउन एउटालाई सोध्यो भने चुनाव गराउन आएको सरकार हो भन्दै पन्छिने खालको अवस्था छ। त्यस कारणले चाहिँ खेलाडीहरू प्रशिक्षकहरू एक ठाउँमा आएर आफ्ना आवाजहरू बुलन्द गरेर स्टेक होल्डर जो जो छन् तिनीहरूसँग गएर आफ्ना कुराहरू राख्ने र खेलकुदको डेभलपमेन्टको लागि चाहिँ संयुक्त रूपमा चाहिँ आवाज उठाउनुको विकल्प अरू केही छैन हाम्रो अहिले। खेलाडीहरूले आफ्नो आवाज बुलन्द गर्ने र खेलकुद हेर्ने नेतृत्वमा जो जो छ, चाहे त्यो सदस्य सचिव होस्, चाहे त्यो प्रदेशका सदस्य सचिव हुन्, चाहे त्यो मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, खेलकुदलाई चाहिँ खेलकुद क्षेत्र भाषणमा भने जस्तै खेलकुद क्षेत्रलाई चाहिँ प्राथमिकता राखेर काम गरिदिनुपर्छ। त्यो चाहिँ अवश्य नै नेपाली खेलाडीसँग त्यो स्ट्रेन्थ छ, उनीहरूले चाहिँ राज्यको लागि मेडल दिन सक्ने ठाउँको खेलाडीहरूसँग त्यो हामीसँग त्यो खालका खेलाडीहरूको चाहिँ स्ट्रेन्थ छ।
सम्बन्धित निकाय, खेलाडी र सरकारवाला तथा सरकार भएको जो पदीय जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
खेलकुद हेर्छु भनेर जो आएको छ मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद छ र समग्र खेलकुद क्षेत्रको संरक्षक प्रधानमन्त्री हुनुहुन्छ, सबैले चाहिँ खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखिदिन पर्यो। खेलकुदमा भएका अनियमितताहरूलाई चाहिँ रेगुलेट गरिदिन पर्यो। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नलाई राज्यले चाहिँ 54 करोड पैसा छुट्याएको छ, त्यो पैसाको चाहिँ सही तरिकाले चाहिँ कुन कुन क्षेत्रमा खर्च गर्ने हो त्यसको चाहिँ ब्रेकडाउन सहित चाहिँ तुरुन्तै कार्यान्वयनमा लैजान पर्यो र खेलाडीले खेल्ने ठाउँको चाहिँ निर्माण चाहिँ सहज तरिकाले गरिदिनु पर्यो, ताकि खेलाडीले चाहिँ मैले चाहिँ दशौं राष्ट्रिय प्रतियोगिता खेल्ने अथवा दशौं राष्ट्रिय प्रतियोगिताको चाहिँ म चाहिँ फलानु यो चाहिँ सङ्घको अथवा यो खेलको चाहिँ म गोल्ड मेडलिस्ट हुनु दशौं राष्ट्रिय प्रतियोगिता भन्ने चाहिँ गर्व गर्ने लायक अवस्था बनाउनुपर्छ। त्यसको लागि अहिले समग्र हिसाबले हेर्ने भने राज्य, प्रधानमन्त्री, खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषद यो तिनवटा तहले हाम्रो जो सहआयोजक प्रदेश कर्णाली प्रदेश छ त्यहाँको पनि यो चाहिँ अहिले सँगै के भन्छ हाम्रो चाहिँ प्रदेश सरकार छ, त्यो सरकारसँग कुरो गरेर तुरुन्तै अहिलेको मेजर भनेको तपाईँको दशौं राष्ट्रिय प्रतियोगिता हो। खेलाडीलाई निरन्तर प्रशिक्षण गराउने र दशौं राष्ट्रिय प्रतियोगिता गराउनु भएर खेलाडीले त्यो अवसर चाहिँ त्यहाँ चाहिँ देखाउन पायो भने कमसेकम एउटा खालको चाहिँ क्रिम टिम निस्किन्थ्यो राज्यको लागि र त्यो नेसनल टिमले चाहिँ अन्तर्राष्ट्रिय अन्य प्रतियोगिताहरूमा चाहिँ सहभागिता जनाएर देशको चाहिँ झन्डा फहराउन सकोस्, यही नै मैले शुभकामना, मेरो अपेक्षा होइन। यो सबै नै यही विषयवस्तुमै केन्द्रित हुन्छ। जताबाटै गोलमटोल गरे पनि जे भए पनि दशौं राष्ट्रिय प्रतियोगिता, निरन्तर प्रशिक्षण, खेलकुदमा लगानी यसरी चाहिँ आउनुपर्छ, ल्याउनुपर्छ। त्यो मुख्य जिम्मेवारी भनेको नेपाल सरकार र युवा तथा खेलकुद मन्त्रालयकै हो। उहाँहरूले नै जान्नु र बुझ्नुपर्छ। दशौं राष्ट्रिय प्रतियोगिता हुनुपर्छ। समग्र खेलकुद क्षेत्रमा लागेका मान्छेहरूले दशौं राष्ट्रिय प्रतियोगिता गर्नको लागि चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ ढोका ढोकाउनुपर्छ। यसको विकल्प अर्को केही पनि छैन। खेलकुद क्षेत्र राम्रो बनोस् भन्ने नै यही नै हो मेरो त अपेक्षा।
उहाँ हुनुहुन्थ्यो एसिया तेक्वान्दो महासंघका कार्यकारी सदस्य एवं ई स्पोर्ट्सका अध्यक्ष अन्जन धमला। तपाई रेडियो नेपालबाट कार्यक्रम खेल संसार सुनिरहनु भएको छ। यही पुस 5 गतेदेखि प्रथम कावासोती गोल्ड कप फुटबल प्रतियोगिता भइरहेको छ। सनलाइट सामुदायिक विकास केन्द्रको आयोजनामा कावासोती 16 डण्डाको मैदानमा चलिरहेको प्रतियोगिता 11 दिनसम्म चल्ने खेल संयोजक सुमन छेत्रीले जानकारी दिनुभएको छ। प्रतियोगितामा दुई विदेशी सहित देशभरका उत्कृष्ट 12 टिमको सहभागिता छ। प्रथम हुने टिमले नगद 3 लाख ट्रफी र प्रमाणपत्र, दोस्रो हुनेले नगद 1,50,000 ट्रफी र प्रमाणपत्र तथा तृतीय स्थान हासिल गर्ने टिमले नगद 75,000 रुपैयाँ ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताबारे हामीले संयोजक छेत्रीसँग र प्रतियोगिताका सदस्य सचिव डम्बर भण्डारीसँग कुराकानी गरेका छौं। नवलपुर कावासोती गोल्ड कप फुटबल प्रतियोगिता 2082 का संयोजक सुमन छेत्री।
औषधि नगरपालिकामा हामीले युवाहरूको अनुशासन, सहकार्य, नेतृत्व क्षमता र स्वास्थ्य जीवनशैलीको मात्र नभई नगर परिचालन र पर्यटन प्रविधि सामाजिक एकता मजबुत बनाउने महत्त्वपूर्ण भूमिकाको लागि यस काउसती नगर खेलकुद विकास समिति संस्थाको प्रबन्धकमा यो गेम सञ्चालन गरिरहेको छौँ। यसको आयोजक, मुख्य आयोजक चाहिँ सनलाइट सामुदायिक विकास केन्द्र रहेको छ। यसमा चाहिँ हामीले पर्यटकीय तथा खेलाडीको अनुशासन, खेल वृद्धि सिपको लागि भनेर हामीले काउसती नगरपालिकाभित्रैबाट मात्रै दुई टिम समावेश गरेको छ। बाहिरी टिम नहालेर आफ्नै 17वटा वार्डको आयोजकको दुईटा टिम बनाएर अनि देश विभिन्न ठाउँबाट उत्कृष्ट खेलाडीहरूको समावेश भएको अरू 10 टिमलाई समावेश गरेको छौँ हामीले। अनि यसको मुख्य उद्देश्य भन्नाले हाम्रो यस काउसती क्षेत्र यति ठुलो क्षेत्र व्यापारिक भौगोलिक हिसाबले हुँदासम्म नै अहिलेसम्म यो प्रतियोगिता यस्तो गोल्ड कप प्रतियोगिता सञ्चालन गरेको सकेको थिएनौँ। अहिले हामी पहिलोचोटि यो काउसती गोल्ड कप भन्ने, प्रथम काउसती गोल्ड कप भन्ने हिसाबले गरेको, यसलाई निरन्तरता दिने हिसाबले अहिले हामीले सञ्चालन गर्दैछौँ।
यो प्रतियोगितामा कतिवटा टिमहरू सहभागी हुनुभएको छ?
यो प्रतियोगितामा कुल टिम 12 टिम सहभागी हुनुभएको छ। यो पुस 5 गतेदेखि 16 गतेसम्म सञ्चालन हुनेछ। यस खेलमा भारतको कोलकाताबाट एबीएफसी टिम सहभागी भएको छ भने त्यस्तै नाइजेरियन टिम भनेर जस्ट जोन एफसी हुनुहुन्छ, बाहिरी विदेशी टिम पनि हुनुहुन्छ दुईटा। अनि त्यस्तै पर्वतबाट मर्दी खोला युनाइटेड क्लब सहभागी हुनुभएको छ। त्यस्तै गरी हेटौडा फुटबल एकाडेमी अनि वीरगन्जबाट सुगौली एफसी टिम पनि सहभागी हुनुभएको छ। त्यस्तै नवलपरासी बर्दघाट पश्चिमबाट जनशक्ति सामुदायिक विकास प्रतिष्ठान सुनौलको टिम पनि सहभागी छ। त्यस्तै गरी चितवनबाट दुई टिम सहभागी हुनुभएको छ, हनामी बीएफसी चितवन र हर्दी युवा समाज राप्ती चितवन हुनुहुन्छ भने त्यस्तै नवलपुरबाट हामीले अभिषेक रजको टिम हुनुहुन्छ भने त्यस्तै हाम्रो काउसती नगरपालिकाभित्रबाट मात्रै आयोजकको ए र बी टिम समावेश गरेको छ। हामीले यहीँको लोकल खेलाडी मात्रै उत्पादनको लागि भनेर हामीले दुई टिम चाहिँ सेलेक्सन गरेर ट्रेनिङ गरेर सबै राखेर अनि गराएका छौँ। त्यो दुई टिम चाहिँ आयोजक ए र बी बनाएका छौँ, आयोजकको टिम भनेर। टोटल कुल टिम 12 टिम सहभागी भएको छ।
यहाँहरूले कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि जो त्यहाँ सहभागी टिमहरू छन् नि, ती टिममा स्थानीय खेलाडीहरू मात्र छन् या राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका, फुटबल खेलिसकेका खेलाडीहरूको पनि सहभागिता छ?
हजुर हजुर। अरू टिमबाट सबै विदेशी खेलाडी नै हुनुहुन्छ, राष्ट्रिय खेलाडी नै हुनुहुन्छ, आइरहनु भयो, सबै टिमबाट देख्न सकिन्छ। हामीले उत्कृष्ट टिमहरू क्लबहरूलाई मात्रै यसमा आमन्त्रित गरेका हौँ। त्यो सबै आमन्त्रित क्लबहरू हुन्, सबै टिमहरू। जुन टिमबाट राम्रो खेलाडी उत्पादन भएको त्यो टिमलाई हामीले समावेश गरेको हुनाले उत्कृष्ट उत्कृष्ट टिम हामीले सेलेक्ट गरेर राखेको छौँ। त्यही हिसाबले हामीले सबै राष्ट्रिय खेलाडी नै देखिरहेका छौँ, हामीले विदेशी खेलाडी नै आइरहनु भएको छ। अरू टिमबाट सबै उत्कृष्ट उत्कृष्ट टिमहरूको खेलाडीहरू समावेश गर्नुभयो। सबै टिम अहिलेसम्म 4वटा गेम हुँदा सबै टिमको उत्कृष्ट खेलाडीहरू मात्रै आइरहनु भएको छ। राष्ट्रिय खेलाडी नै हुनुहुन्छ, विदेशी खेलाडी नै आइरहनु भएको छ अहिले।
अहिले हामीसँग हुनुहुन्छ सनलाइट सामुदायिक विकास केन्द्र कावासोती 16 डन्डामा आयोजना भइरहेको प्रथम कावासोती गोल्ड कप फुटबल प्रतियोगिता 2082, त्यसको चाहिँ सदस्य सचिव हुनुहुन्छ डम्बर भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
सनलाइट सामुदायिक विकास केन्द्र र म डम्बर भण्डारीको तर्फबाट सबैमा नमस्कार टक्राउन चाहन्छु।
पहिलो पटक कावासोतीमा फुटबल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ। खास गरेर त्यो प्रतियोगितामा देश र विदेशका खेलाडीहरू पनि सहभागी भएका कुरा हामीले जानकारी पाएका छौँ। फुटबल आयोजना गर्दै गर्दाखेरि, खेलकुदको आयोजना गर्दै गर्दाखेरि यसको व्यवस्थापन कसरी गर्नुभएको छ बताइदिनु न।
सर्वप्रथम त हामीले यो काउसती नगरपालिकाले प्रबन्धन गरेको हुनाले अलिकता काउसती नगरपालिकाबाट हामीलाई आर्थिक रूपमा केही सहयोग भएको छ। अन्य त्यसपछि हामीले चाहिँ व्यवस्थापनको लागि यहाँका सङ्घ संस्थाहरूलाई सबैले आह्वान गरेका छौँ। काउसती नगरपालिकाको सम्पूर्ण वडाहरूले समन्वय गरिदिनु भएको छ अनि यहाँको वन समुदायहरू सबैले हातेमालो गरेर अगाडि बढाइरहेका छौँ। काउसती नगरपालिका वार्ड नम्बर 16 को समन्वय सम्पूर्ण 1 देखि 17 कै वडाको समन्वय छ भने जिल्ला फुटबल सङ्घ नवलपुर को समन्वय छ। यसमा आयोजक चाहिँ सनलाइट सामुदायिक विकास केन्द्र।
सनलाइट सामुदायिक विकास केन्द्र जो यहाँहरूको संस्था छ त्यसको आयोजनामा यहाँहरूले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो एकचोटिको लागि मात्र प्रतियोगिता हो फुटबल प्रतियोगिता कि यो निरन्तरता हुन्छ, सधैँ वर्षेनी हुन्छ, कसरी हुन्छ, के हुन्छ यसको प्रावधान?
हजुर, यो वार्षिक रूपमा हामीले यो कार्यक्रम अगाडि बढाउने नै योजना छ हाम्रो। यो प्रथम भएको हुनाले यो वार्षिक रूपमै अगाडि बढाउने, यो काउसती नगरपालिकाले, काउसती नगरपालिका खेलकुद विकास समितिले पनि यसको अपनेत्व लिने भएको हुनाले वार्षिक रूपमा यसलाई अगाडि बढाउने कुरा छ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो यहाँ स्थानीय खेलाडीहरू उत्पादन गर्नु। हामीले काउसती गोल्ड कप गरिरहँदाखेरिमा हामीले दुईटा टिमलाई उत्पादन गरेका छौँ। त्यसमा चाहिँ हाम्रो यो काउसती नगरपालिका भित्रका खेलाडीहरूलाई नै छनौट गरेर दुईटा टिम बनाएका छौँ र उनीहरूलाई नै प्राथमिकता र उनीहरूलाई अगाडि बढाउनलाई, उनीहरूलाई हौसला दिनलाई नै यो प्रतियोगितालाई मुख्य उद्देश्य बनाएका छौँ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित यहाँहरू फुटबल प्रतियोगिताको आयोजना गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यसमा भारतबाट पनि केही सहभागीहरू, टिमहरू सहभागी भएका छन्। नेपालका विभिन्न भागबाट चाहिँ त्यहाँ खेलाडीहरू सहभागी भइरहेको अवस्थामा दर्शकहरूको सहभागिता कस्तो छ?
हजुर। दर्शकहरूको सहभागिता उत्साहित रूपमै दर्शकहरू आउनु भएको छ। हामीले यहाँ स्थानीय संस्थाहरूलाई नै लगाएको हुनाले यहाँको स्थानीय जनताहरू चाहिँ प्रत्येक घरबाट सबै चाहिँ उत्साहित रूपमै अगाडि बढ्नु भएको छ। छिमेकी नगरपालिका, गाउँपालिकाको दर्शकहरू पनि आइरहनु भएको छ। यसैले दर्शक चाहिँ उत्साहित रूपमै आएको देखिएको छ सर।
यहाँले स्थानीय स्तरमा खेलकुद प्रतियोगिता आयोजना गर्नु, खेलाडीहरूको रुचि अथवा स्थानीय स्तरमा भएका युवा युवतीहरू छन् उहाँहरूको खेलप्रतिको रुचि अभिरुचि कस्तो पाउनु भएको छ यहाँहरूले?
हजुर हजुर। जब हामीले यो प्रथम काउसती गोल्ड कप आयोजना गरेर व्यवस्थापन गरेर अगाडि बढ्यौँ, जब हाम्रो उद्घाटन खेल सुरु हुने बेलासम्ममा यहाँका स्थानीय युवा युवती खेलाडीहरू निकै नै उत्साहित भएर लागि परेको अनि यसमा साथ सहयोग दिएको मैले चाहिँ महसुस गरिरहेको छु।
आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।